पाठ कति भइहाल्यो? पाठ 5 क्षेत्रफल एरिया। मतलब भन्न खोजेको यो हो कि एरिया हो के भन्ने कुरो पहिला सबभन्दा पहिला बुझ्नु पर्यो भन्ने कुरो भनेर भन्दा एरिया हो कि। अब हेर, यो किताब हो, किताबको लम्बाइ हेर, चौडाइ हेर, उसले कति ठाउँ ओगटेको छ त्यो नै त्यसको एरिया हो। त एरिया निकाल्नलाई हामीले के गर्नुपर्छ? यल गुणा बी। एरिया निकाल्न हामी के गर्नुपर्छ? यल गुणा बी। के को एरिया निकाल्न? यल गुणा बी त आयतको। त्यस पछाडि तिम्रो के हुन्छ? वर्गको हुन्छ त यल स्क्वायर। क्षेत्रफलको के हुन्छ? हाफ। त्रिभुजको के हुन्छ? हाफ इन्टु बिएच हुन्छ, हुँदैन भन्ने कुरो विचार्नु। अनि त्यस पछाडि के भनेर भनेको छ? पुनर्वलोकन, रिभ्यू। रिभ्यूमा तिमीलाई के दिएको? जस्तै तिमी 9 क्लासमा छौ, 9 क्लासमा छौ भने 9मा छौ, कतिमा छौ? 9मा छौ, 9मा छौ, 9 पछि तिमी कतिमा आएका छौ? 10मा, अथवा 9बाट तिमी 10मा आएको छौ। त 10मा आएको छौ। भन्न खोजेको यो कुरा जे जति क्षेत्रफलको बारेमा थियो तिमी 8मा योभन्दा तलका कुराहरू पढिसकेका रहेछौ भन्ने कुरो तिमीले के गर्नु पर्यो? बुझ्नु पर्यो। त अब हेर, यति भइसकेपछि अब तिम्रो के भइहाल्यो? त्रिभुज। त त्रिभुज भनेको तिम्रो के हो बुझ्नु पर्यो। त्रिभुज भनेको तिम्रो के हो भन्ने कुरो बुझ्नु पर्यो। त त्रिभुज भनेको तिम्रो के हो? तिनवटा भुजाले बनेको बन्द आकृति। अब तिनवटा भुजाले जस्तो सुकै बनेको बन्द आकृतिलाई तिमी के भन्न सक्छौ? त्रिभुज भन्न सक्छौ। त्रिभुजमा तिम्रो शीर्षबिन्दु कतिवटा हुन्छ? यहाँ दिएको छ। कतिवटा शीर्षबिन्दु हुन्छ? तिनवटा हुन्छ, एउटा, दुईवटा अनि के भइहाल्यो? तिनवटा। यो पुरै होललाई हेर, हेर होइन, यो कतिवटा दिएको हुन्छ? शीर्षबिन्दु। शीर्षबिन्दु भनेको के हो? एउटा भुजाले अर्को भुजालाई जुन ठाउँमा टच गरेको हुन्छ नि, त्यो नै के हो? तिम्रो शीर्षबिन्दु हो, ठिक छ। त त्रिभुजमा कतिवटा हुन्छ? तिनवटा शीर्षबिन्दु हुन्छ। अनि साइड भनेको कतिवटा हुन्छ? साइड भनेको अथवा भुजा भनेको कतिवटा हुन्छ? तिनवटा। र कुना भनेको कतिवटा हुन्छ? तिनवटा हुन्छ। अब यति बुझिसकेपछि अब तिमीले के बुझ्नु पर्यो? के बुझ्नु पर्यो? त त्रिभुजका तिनवटा भुजाको नाप बराबर भएमा जुन छ नि समबाहु त्रिभुज हुन्छ। यो त्रिभुजको अब हेर्नुहोस्, यो ए र बी एउटा, र बिसी र सिए अथवा एसी, यो तिनवटा भुजा भयो भने एउटा, दुईवटा अनि तिनवटा, यो तिनटै भुजाको नाप बराबर छ भने त्यो त्रिभुज तिम्रो के भइहाल्यो? समबाहु त्रिभुज। त्यो त्रिभुज तिम्रो के भइहाल्यो? समबाहु त्रिभुज। र समबाहु त्रिभुजलाई इङ्ग्लिसबाट के भनेर भनिदियो? Equilateral triangle. कुन ट्रायङ्गल? Equilateral triangle. अब हेर त तिनटै साइड बराबर भएको तिम्रो के भइहाल्यो? समबाहु। अब समद्विबाहु हुन्छ। अब के हुन्छ तिम्रो? समद्विबाहु। यदि तिम्रो त्रिभुजको यो दुईवटा साइड बराबर छ भने त्यो भनेको तिम्रो त्यो के भइहाल्यो? समद्विबाहु। कुनै दुईवटा साइड, चाहे यो होस्, चाहे यो होस्, चाहे यो होस्, चाहे यो होस्, चाहे यो र यो, यो, यो र यो, यो र यो, जुनसुकै दुईवटा साइड बराबर छ भने त्यो त्रिभुजलाई कुन त्रिभुज भनेर भनिदिने? समद्विबाहु त्रिभुज भनेर के भनेर भन्ने र भनिदिने? समद्विबाहु त्रिभुज हो भनेर भनिदिने। अनि त्यस पछाडि तिम्रो के हुन्छ? त्रिभुजका कुनै पनि भुजा बराबर छैन भने त्यो त्रिभुज तिम्रो के हो? विषमबाहु त्रिभुज हो। त्यो तिम्रो त्रिभुज के भइहाल्यो? विषमबाहु त्रिभुज हो। अब हेर, त्रिभुज तिम्रो कतिवटा भयो भन्ने कुरो तिमीले बुझिसक्यौ। त कतिवटा रहेछ ल भनेर भनियो भने तिमीले के भनिदिने? थियो कहाँ? पाठ 5मा क्षेत्रफल बुझिहाल्यो, ओगटेको ठाउँ भइहाल्यो। पुनरावलोकन रिभ्यू भनेको तिम्रो के भइहाल्यो? तिमीले यो कुरा पढिसकेको छौ। त यहाँ तिमीले त्रिभुज सम्बन्धी बुझ्नु पर्यो। त्रिभुज भनेको तिम्रो तिनवटा भुजाले बनेको बन्द आकृति, तिनवटा शीर्षबिन्दु, तिनवटा कोना, एङ्गल जसलाई भन्छौ, तिनवटा साइड हुनुपर्छ त्रिभुजमा, होइन, बनेको बन्द आकृतिमा। अनि त्यस पछाडि तिमीलाई के भनेर भनेको थिएँ मैले? प्रकार त्रिभुजका। त अब यहाँ हामी के को आधारमा? भुजाको आधारमा। त तिनवटा समबाहु, समद्विबाहु र विषमबाहु। त समद्विबाहु भनेको तिम्रो के भइहाल्यो? दुई, दुई भनेको दुईवटा, जुनसुकै दुईवटा भुजा बराबर। विषमबाहु भनेको तिम्रो एउटा पनि भुजा बराबर नभएको, र समबाहु भनेको सबै भुजा बराबर भएको। त अब हामी यहाँ के कुरा गर्दैछौँ भन्ने कुरो भनेर भन्दा।
हामी कन्टिन्यू गर्दा हामी केमा थियो त विषमबाहु त्रिभुज। त विषमबाहु त्रिभुज भनेको तिम्रो के हो? जुन त्रिभुजको एउटा पनि भुजा बराबर रहेनछ भने त्यो त्रिभुज के हो भइहाल्यो? विषमबाहु त्रिभुज। जस्तै यहाँ हेर त कतिवटा त्रिभुज छ तिम्रो विचारमा हेर त, यहाँ तिम्रो कतिवटा त्रिभुज दिएको छ? एउटा, दुईटा, र यो पुरैलाई गनियो भने कतिवटा दिएको छ? तिनवटा त्रिभुज दिएको छ। त कसरी तिनवटा त्रिभुज दिएको छ? अब हेर, एउटा मेन त्रिभुज तिम्रो के भइहाल्यो? एबिसी, अनि एबिसीमा ए, डी र बी एउटा त्रिभुज भयो, र ए अनि डी अनि तिम्रो सी दुईटा त्रिभुज भयो भनेर तिमीले बुझ्नु पर्यो। अब यति बुझिसकेपछि अब तिमीले बुझ्नु के पर्यो? विषमबाहु त्रिभुजको क्षेत्रफल, जसलाई area of scalene angle triangle, scalene triangle जुन भनिन्छ विषमबाहु त्रिभुज, त्यसको एरिया क्षेत्रफल कसरी निकालिन्छ भन्ने कुरो तिमी हामीले बुझ्नु पर्यो। त त्यसको लागि हामीले के गर्नु पर्यो? मानौ तिमीले के गर्नु पर्यो? हेर, म यहीँ गर्छु, ल हेर यतै गर्छु, यहाँ गर्छु। मानौ तिम्रो त्रिभुज एबिसी छ, ल ए छ, ल यसको नाम ए भयो, यसको नाम बी भयो, अनि यसको नाम तिम्रो के भइहाल्यो? सी भयो। एबिसी छ, ल ठिक छ। मानौ त्रिभुज तिम्रो के छ? एबिसी छ। मानौ तिम्रो त्रिभुज के छ? एबिसी छ, जसमा जुन छ नि ए बराबर जसमा तिम्रो के छ, जसमा तिम्रो के छ, यो एबिसी त्रिभुज, यस्तो त्रिभुज जुन छ, यस्तो त्रिभुज तिम्रो जुन छ, यस्तो त्रिभुज तिम्रो जुन छ एबिसी जुन यस्तो त्रिभुज बनाइयो हामीले, यो त्रिभुजमा एबी बराबर तिम्रो के छ? ए छ। यो एबी बराबर तिम्रो के छ? यहाँ ए छ। र ल हेर, एबी बराबर तिम्रो के छ? ए छ। अनि तिम्रो के भइहाल्यो? ए, यसको नाम बी बराबर ए, बिसी बराबर तिम्रो के छ? बिसी बराबर ल बी छ, बिसी बराबर बी छ। र तिम्रो एसी अथवा सिए बराबर तिम्रो के छ? सी छ। ए बी सी एकाइ छ यो भुजाहरू। यो त्रिभुज एबिसीमा, यो एबिसीमा यो एबी भनेको ए अनि बिसी भनेको बी र एसी भनेको कति भइहाल्यो? सी। यो तिनवटा तिम्रो के छ? यो तिनवटा तिम्रो के छ? एकाइ दिएको छ, यसको भुजाको नाप दिएको छ। अब हेर, अब के भयो त? शीर्ष बिन्दु एबाट, यो शीर्ष बिन्दु एबाट, अब यो शीर्ष बिन्दु केबाट? एबाट म के गर्छु? एउटा आधार भुजा बिसीमा लम्ब खिच्छु। आधार भुजा लम्ब भनेको लामो। अब हेर, लाइनमा जुनसुकै 90 डिग्री कोण बनायो भने के भइहाल्छ? लम्ब हुन्छ। ल एकले अर्कालाई छोयो भने के हुन्छ? समानान्तर हुन्छ, त्यो पनि बुझ्नुपर्छ। त अब हेर, त यो लम्ब भयो हैन। अनि यसको नाम मैले के राखिदिन्छु? यसको नाम अब यहाँ ठ्याक्कै बी पऱ्यो, यसको नाम मैले के राखिदिएको छु? डी राखिदिएको छु। यसको नाम मैले के राखिदियो त? डी राखिदियो। त अब आधार भुजा बिसीमा, आधार भुजा यो तिम्रो के भइहाल्यो? यो बिसीमा तिम्रो बिसीमा यो हेर सिडी, यो भनेको सिडीको नापलाई यक्स, सिडीको नापलाई यक्स, सिडीको नापलाई के गर्नु पर्यो? यक्स मानिदिनु पर्यो, ठिक छ। यक्स एकाइ मान्दा, यक्स एकाइ मान्दा यो एबीको नाप जुन छ नि, यो तिम्रो बी हो र डी, बिडीको नाप कति हुन्छ? बिडीको नाप कति हुन्छ त? यो बी माइनस के हुन्छ? यक्स हुन्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो, नगर प्रिन्ट। अब हेर आधार भुजा, अब त यति बुझिहाल्यो। त अब त्रिभुज, अब यहाँ हेर यो त्रिभुजको रचना भयो, यो त्रिभुज के भइहाल्यो? रचना भयो। यो त्रिभुजको रचना भइसकेपछि यहाँ भएको के छ भनेर भन्दा तिम्रो त्रिभुज एबिसिडीमा एडी, एबिसिडीमा एडी तिम्रो के हो? यच हो। एडी तिम्रो के हो? यच हो। अब हेर त एबी तिम्रो के भइहाल्यो? यच हो। त अब यो दिएको त्रिभुजको मैले के गर्नु पर्यो? पेरिमिटर निकाल्नु पर्यो। त पेरिमिटर भनेको तिम्रो के हो? पेरिमिटर भनेको तिम्रो हो के भनेर म बुझाउँछु। त पेरिमिटर भनेको तिम्रो के भइहाल्यो? सम अफ अल साइड, मतलब जुनसुकै बाउन्ड्री एरियाको चारैतिरको के चाहिँ लम्बाइको योगफल तिम्रो के हो? पेरिमिटर हो। त पेरिमिटर भनेको तिम्रो के भइहाल्यो? ए बी मतलब एबिसी मानेको छौँ हामी। त ल हेर, A plus B, A plus B, अब हेर कति भइहाल्यो त ए प्लस बी हेर कति हुन्छ, A plus B plus C हुन्छ। पेरिमिटर के हुन्छ? A plus B plus C हुन्छ। के हुन्छ तिम्रो, के हुन्छ पेरिमिटर भनेको तिम्रो अब A plus B plus C हुन्छ। हेर A plus B plus C, त अर्ध परिमिति निकाल्नु पर्यो अब। त अर्ध परिमिति भनेको पीका मुनि 2, त A plus B plus C भनेको त मेरो कति हुन्छ, त कति हुन्छ हेर, त कति हुन्छ A plus B plus C भनेको जे हुन्छ त्यो अर्ध परिमिति भयो। अर्ध परिमिति भनेको मेरो के भइहाल्यो त यसका पीका मुनि 2 हुन्छ, पीका मुनि के हुनुपर्छ 2 भयो। त अब हेर, त पीका मुनि कति भयो 2, P by 2 is equal A plus B plus C by 2। त समकोण त्रिभुज ल ए, ल हेर अब यता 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 एडिबीमा, एडिबीमा, त यो भनेको तिम्रो के हुन्छ एडिबीमा। अब यता हेर, यो के हुनु पर्यो एडिबीमा, त यो भनेको तिम्रो के भइहाल्यो, यो भनेको 90 डिग्री, 90 डिग्री बनिसकेपछि यो भनेको एच हुनुपर्छ। अनि यो रिफरेन्स एङ्गल, त यो भनेको तिम्रो के हुनुपर्छ पी, र यो भनेको तिम्रो के हुनुपर्छ बी। त A B square, A B square बराबर तिम्रो के हुनुपर्छ BD plus AC square, BD square plus AD square हुनुपर्छ भन्ने कुरो बुझ्नु पर्यो। यही कुरा यहाँ लेखेको छ। यही कुरा त अब मान राखिदियो, त मान राखिदिइसकेपछि यसलाई जुन मान आयो कति आयो, H square plus A square minus X minus A square जुन मान आयो त्यसलाई अब के गर्नु, समीकरण 1 मानिदियो। ठिक छ, समीकरण 1 मान दिइसकेपछि फेरि समकोण त्रिभुज तिम्रो के भइहाल्यो ए डी अनि यो सीमा, एडिसीमा, एडिसीमा ए डी भनेको तिम्रो के हुनु पर्यो, एडी भनेको तिम्रो के भइहाल्यो लम्ब भयो, पी भयो, अनि यो भनेको बी र यो भनेको तिम्रो एच, यति त भइहाल्यो। त एच स्क्वायर प्लस
उन्ता छु उन्ता।
ल एच स्क्वायर बराबर तिम्रो के भइहाल्यो, एच स्क्वायर बराबर तिम्रो के भइहाल्यो P square plus B square. त AD square plus DC square बराबर एसी स्क्वायर बराबर एसी स्क्वायर, यही कुरा लेखेको छ। त अब यसलाई गर्दा यो भनेको तिम्रो के भयो एच स्क्वायर बराबर यो भनेको तिम्रो के भइहाल्यो बी स्क्वायर माइनस ए स्क्वायर, यो भनेको तिम्रो के भइहाल्यो समीकरण 2। अब समीकरण 1 र समीकरण 2बाट त समीकरण 1 तिम्रो यति भयो र समीकरण 2 यति भयो। त अब यहाँ हेर, यहाँ पनि यक्स छ, एच स्क्वायर, यहाँ पनि एच स्क्वायर रहेछ। त यो एच स्क्वायर र एच स्क्वायर तिम्रो क्यान्सल भयो। त भन्न खोजेको तिम्रो के भइहाल्यो त C square minus A minus एक्सको whole square is equal to B square minus X square, त्यो कुरा लेखेको छ। यसलाई सल्भ गर्दा यो तिम्रो के भइहाल्यो x is equal to B square plus A square plus C square by 2a। यो भनेको तिम्रो के भइहाल्यो समीकरण 3 भयो। यो भनेको तिम्रो के भइहाल्यो समीकरण 3 भयो। त समीकरण 3 मा अब के गर्नु पर्यो यक्सको मान, अब यक्सको मान समीकरण 2 मा प्रतिस्थापन गर्दा समीकरण 2 भनेको के भइहाल्यो एच स्क्वायर बराबर B square plus X square. त एक्स स्क्वायरको ठाउँमा के गर्नु पर्यो समीकरण बी को मान कति रहेछ एक्स भनेको यो मान रहेछ, त यो मान राखिदिनु पर्यो। ठिक छ, यो मान राखेर आफ्टर राखेर यसलाई के गर्नु पर्यो खण्डीकरण गरेर लास्ट क्याटकोट गरेर जुन आउँछ लास्टमा यो एच स्क्वायर बराबर यो एच स्क्वायर बराबर के भयो जुन यो आयो यो नै तिम्रो समीकरण कति भइहाल्यो यसलाई समीकरण 5 मानिदियो। त अर्ध परिमितिबाट A plus B plus C by 2 is equal to is का मुनि 2 बराबर कति is equal to 2 by 2 बराबर के हुनुपर्छ A plus B is equal to 2s, A plus B is equal to 2s। यो यसलाई उ गरिसकेपछि A plus B is equal to A plus B is equal to अब हेर नगर हेर अब त्यसरी त यक्सको फर्ममा यसरी निकालियो अर्ध परिमिति त्रिभुजको, अनि क्षेत्रफलको कुरा गरेका छौँ हामी, तर अर्ध परिमिति निकालियो। यहाँ पनि के गरियो त अर्ध परिमिति यसरी पनि निकालिन्छ सकिन्छ, त अर्ध परिमितिबाट पनि निकाल्न सकिन्छ। त अब हेर त यो भनेको तिम्रो के हुन्छ नगर प्रितम, यो भनेको तिम्रो के भइहाल्यो त? हेर, यस बराबर माथिबाट यस बराबर A plus B plus C by 2, त यस बराबर A plus B plus C by 2, यो यस डाइरेक्ट यस बराबर यो, त डाइरेक्ट त टु एस बराबर A plus B plus C, A plus B plus C, okay. त A plus B plus C is equal to A plus B plus C is equal to 2S minus C, त सी दुवैतिर घटाइदिँदा त A plus B minus C is equal to त 2S minus C is minus C is त A plus B plus A plus B minus C is equal to तिम्रो 2S minus C. After calculation गरेर तिम्रो एन्सर भनेको कति हुनुपर्छ? ए प्लस बी प्लस यति आउँछ। यसलाई इक्वेसन 5 गरिदिनुहोस्। इक्वेसन 5 गरिसकेपछि यसलाई त्यसै गरी अब के गर्नु पर्यो? त्यसै गरी दुवैतिर के गर्नु पर्यो? यो त्यसै गरी दुवैतिर भनेको तिम्रो के भयो? यहाँ लास्ट इक्वेसन भनेको A plus B plus C 2S minus C, त A plus B A plus B A plus B minus C minus A plus B minus C, त ए प्लस बी थियो, ए प्लस बी थियो। अब हेर त A minus plus C, A plus C minus B is equal to 2S minus 2B is equal to लास्टमा अत H square is equal to तिम्रो के भयो त? त्रिभुजको क्षेत्रफल is equal to तिम्रो के भइहाल्यो? त्रिभुजको क्षेत्रफल root under S into S minus A S minus B and S minus C वर्ग एकाइ हुनुपर्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। र विषमबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र भनेको तिम्रो के होला? Root under S minus root under S into S minus A into S minus B into S minus C, जहाँ एस भनेको त्रिभुजको अर्ध परिमिति हो भन्ने कुरो बुझ्नु पर्यो।